प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबैजनालाई म फादर अलेक्जेन्डर गुरुको जिसु बढाई। र अब यसरी विन्टर पनि बिस्तारै जाँदै गयो र पनि यो कुहिरो, यो धुम्मले हामीलाई छोडेको छैन। र यसै धुम्मको बिचमा पनि आज हामीहरू यहाँ खरसाङ सेन्ट पल्स चर्चमा आएका छौँ। हुन त हामी सायद दार्जिलिङबाट सिलगढी जाँदा सधैँ टुरिस्ट लजमाथि एउटा चर्च देख्ने गर्छौँ र त्यो चर्च हो सेन्ट पल्स चर्च। र आउनुहोस्, आज यो 100 करिबन 17 वर्ष अगाडिको चर्चको यसको विषयमा जानकारी लिँदै यसको विषयमा हामी यहाँको विशेष दीपक सरसँग बातचित गर्दै यो चर्चको विषयमा तपाईँहरूलाई भन्नेछौँ। र प्रिय दर्शकवृन्द, यसरी हामीहरू यो चर्चको है श्रृङ्खलामा आज तपाईँहरूलाई भने जस्तै सधैँ हामी हिँडिरहने बाटोमा देख्ने चर्च टुरिस्ट लजको माथि सेन्ट पल्स चर्च र यो सेन्ट पल्स क्याथोलिक चर्चको अहिले भनौँ 118 वर्ष जस्तो पुगिसक्यो। र यो विषयमा आज तपाईँहरूलाई हामीले केही जानकारी दिन अनि यो चर्चको ब्याकग्राउन्डको विषयमा हाम्रो यहाँको एक वरिष्ठ प्यारिसनर श्री दीपक लेप्चा, जसको क्याथोलिक नाम अगस्टिन हो, सायद धेरैलाई थाहा छैन होला, र उहाँसँगको यो वार्तालापमा हामी अघि बढिरहेका छौँ। श्री दीपक लेप्चा हाम्रो अल इन्डिया रेडियोको अनाउन्सर पनि हुनुहुन्छ। उहाँको विशेष मेन जब अनि उहाँ डायोसिसको फ्यामिली कमिसनको सदस्य पनि हुनुहुन्छ, साथै माइनोरिटी कमिसनको पनि उहाँ एक सेक्रेटरी हुनुहुन्छ। र आउनुहोस्, हामी दीपक लेप्चासँग यस पल्लीको विषयमा हामी जानकारी लियौँ।
नमस्कार प्रसन्न।
र सर, सर्वप्रथम तपाईँलाई जिसुको लागि हामी धन्यवाद। यस्तो जाडो दिनमा है तपाईँले काम छोडेर पनि आउनुभयो हाम्रो लागि।
स्वागत।
र यो सेन्ट पलको इतिहास तपाईँहरूले पहिला पनि लेख्नुभएको थियो, त्यसै कारण मैले सोचेँ तपाईँ चाहिँ बेस्ट पर्सन हो यो सेन्ट पलको विषयमा हामीलाई केही जानकारी दिन भनी है। र यसको जेनेसिस, यसको सुरुवातदेखिको तपाईँले लेख्नु पनि भएको छैन, यसको विषयमा हामीलाई भनिदिनुहोस् न।
सन्त पलको खासै इतिहास हेर्दाखेरि जुन चाहिँ हाम्रो पल्लीमा जुन पुरानो रजिस्टर छ, त्यो रजिस्टर पल्टाएर हेर्दा, इतिहासका पन्नाहरू पल्टाएर हेर्दा, अध्ययन गर्दा हामी पाउँछौँ खासै सुरुवात कुन सालमा सठिक विवरण चाहिँ छैन।
हजुर
तर पनि 1885 साल अनि 86 सालमा यसो समाजी फादरहरू खरसाङमा आएका थिए। साथसाथै अनि हाम्रो Saint Helens FC sister daughter of the cross उहाँहरूको पनि आगमन भएको थियो। त्यसै सालदेखि नै यहाँ क्रिस्टीहरू थिए भन्ने तथ्यहरू थाहा पाइन्छ इतिहासका पन्नाहरूमा। अनि त्यस समयदेखि नै अब विशेष सन्त मेरिज पनि नजदिक भएको कारणले सन्त मेरिजमा फादरहरू, विशेष गरी येशू समाजी फादरहरू आएर सेमिनारियन कलेज सुरु गरे उहाँहरूले, जो चाहिँ अहिले सरकार अधीनस्थ छ त्यो कलेज, यसलाई हामी रेन्जर कलेजको रूपमा फादर
हजुर हजुर, त्यहाँबाट चाहिँ सेन्ट मेरिज थियोलोजिकल सरेर दिल्ली गयो नि त है, कतिपय कारण गर्दाखेरि।
हजुर
र तिनताक भनेपछि यहाँनिर चाहिँ अब त्यो सेन्ट मेरिजबाट झन्डै अलिक टाढै भयो त है।
हजुर
र त्यहाँदेखिको यहाँनिर मैले पनि अध्ययन गर्दाखेरि है, यहाँनिर चाहिँ रेलवे स्टाफहरू बस्नुहुन्थ्यो होइन, ब्रिटिस र युरेसियन। र त्यसै गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ पछि यहाँनिर फादर
हजुर कोच
इग्नेसियस कोच है, हजुर, उहाँ चाहिँ यहाँ आउनुभयो है अकर्डिङ टु the year. र त्यहाँदेखिको चाहिँ यहाँको
बिस्तारो यहाँको चर्च सम्बन्धी चर्चाहरू चल्यो। विशेष गरी तपाईँले भन्नुभएको जस्तो फादर इग्नेसियस स्वयं चाहिँ एक अधिकारी, अफिसर जस्तो ऱ्याङ्क पाउनु भएको थियो उहाँले रेलवेको, र उहाँले यहाँ एउटा डाक बङ्गलो भनेर वर्णन गरिएको छ, तर कुन डाक बङ्गलो कहाँ त्यसको सठिक हामीलाई ठेगाना थाहा छैन। तर डाक बङ्गलोमा चाहिँ उहाँले मिसा बलिदान अर्पण गर्नुहुन्थ्यो। त्यस समय तिनताफको समयमा विशेष गरी अङ्ग्रेजहरू अनि एङ्ग्लो इन्डियनहरू, क्रिस्टीहरू चाहिँ बेसी मात्रामा थिए।
अहिले मलाई अलिकति ख्याल आयो, मैले त्यो पढ्दाखेरि पनि। विशेष चाहिँ खास चाहिँ यो चाहिँ रेलवे इम्प्लोइजहरूको लागि नै यो उहाँको स्पिरिचुअल
बिसाउँदै आउँदै थियो। सुरुवात त तलदेखि नै हो, तिनधारेदेखि आउँदा आउँदा खरसाङसम्म त आइपुगिसकेको थिएन। तर पनि कतिवटा हामीले रेकर्ड हेर्दाखेरि चाहिँ ब्याप्टिजम गरिएको कहिले काहीँ तिनधारेको, मतलब तिनधारेमा दिएको रेकर्ड पाउँछौँ, कहिले काहीँ भैयाबारीमा, त्यसपछि फेरि टुङमा दिएको। तर अब कुन चर्चको उहाँहरू भन्ने त्यो चाहिँ वर्णन गरेको छैन त्यो रेजिस्टरमा चाहिँ।
मोस्ट प्रोबेबली होइन क्याथोलिक चर्चहरूलाई।
अनि तपाईँले भने जस्तो उहाँहरू प्रायः जस्तो रेलवे कर्मचारीहरू थियो।
ज्यू ज्यू ज्यू। र सर्वप्रथम फर्स्ट चाहिँ कुन के दिवान भन्ने छ,
जो
एउटा दिवान भन्ने छ कि मलाई पनि के भन्नु, हजुर फर्स्ट है।
भीमबहादुर देवान। हजुर,
र
उहाँ चाहिँ पहिलो लोकल क्याथोलिक बन्ने त्यति बेला, यो त्यो पनि 1886को बातको कुरा हो।
हजुर तसर्थ यो जुन चाहिँ चर्च छ नि अहिलेको, अब जुन चाहिँ यो स्ट्रक्चर छ नि, यो एकदमै गोथिक स्ट्रक्चर भन्छ नि यसलाई।
हजुर,
र भनेपछि यो पहिल्यैदेखि नै त्यही हो कि बिचमा फेरि के अरे भत्किएर नयाँ बनाएको होइन?
यो तपाईँको 1900 त्यसपछिदेखि इतिहास कोट्याउँदै हेर्दाखेरि 1905 सालमा चाहिँ यसको सुरुवात भएको थियो। 1904 सालमा यसको फाउन्डेसन स्टोन गरेको थियो।
हजुर
त्यसपछि एकजना त्यति बेलाको समय एक परोपकारी मानिस थियो, उहाँले त्यति बेलाको समयमा 1200 दिनुभएको थियो, 1200 स्पोन्सर गर्नुभएको थियो। आजको युगमा त्यो 1200 ठुलो ठुलो 12 लाख बेसी हजुर।
12 लाख पुग्छ होला अहिलेको।
त्यति बेला त्यो परोपकारले दिनुभएको कारणले भनिन्छ कि उहाँले नै यो के अरे गिर्जाघरको निर्माणको सहयोग पुर्याए बापत यो पल्लीको नाम पनि, गिर्जाको नाम पनि सन्त पल पल्ली भनेर राखियो। सन्त पल गिर्जा, पल्ली त थिएन त्यति बेला, सन्त पल गिर्जा राखियो।
ए मैले तपाईँलाई सोध्नु लागेको थिएँ क्या साहब, अब प्रत्येक चर्चको एउटा के भन्छ एउटा नाममा राखिन्छ है, र यो चाहिँ किन चाहिँ सेन्ट पल राख्यो भनेर चाहिँ अब त्यो उहाँको स्मरणमा भनौँ है, उहाँको नाममा।
हजुर, अनि त्यति बेला यो सानो गिर्जाघर थियो, अहिले जो देख्नुहुँदैछ त्यो ह्युज थिएन। पछि गएर तपाईँको 1900को अन्तिम दशकतिर फादर कुर्मी एसजे विश्व समाधि फादरले यसको अलिकति तोडफोड गरेर अलिकति एक्सटेन्सन गरेको छ, बढाउनु भएको छ। अनि त्यसपछिदेखिलाई पहिला हामी इतिहास हेर्दाखेरि यहाँ जति पनि मिसा बलिदान अर्पण गरिन्थ्यो, धेरैजसो मिसा बलिदानहरू चाहिँ सेन्ट मेरिजमै हुन्थ्यो।
हजुर
तिनवटा चर्च थियो यहाँ, एउटा थियो सेन्ट एलेन्समा, एउटा यहाँ सुरुवात भएको थियो, अनि त्यसपछि सेन्ट मेरिजमा। तर विशेष गरी क्रिसमस भयो अनि इस्टरहरू भयो, त्यो ठुलो पर्वहरूमा चाहिँ प्रायः जस्तो मान्छेहरू त्यहीँ गएको विवरण पाउँछौँ सेन्ट मेरिजमा।
ए अच्छा अच्छा अच्छा, भनेपछि सेन्ट मेरिज भनेपछि सेन्ट जोन्स चर्चको नाम हो।
त्यति बेला सेन्ट जोन बर्कमान्स पनि सुरु भएको थिएन। हाम्रो सेमिनारियनहरू जो
ए ओके, रेन्जेस कलेज, अच्छा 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 ओके।
अहिले कलेज, सेन्ट जोन कलेजको सेमिनारको च्यापलमा चाहिँ मिसा बलिदान अर्पण गरिन्थ्यो।
हजुर त्यहाँदेखिको
त्यसपछि स्थायी पल्ली पिता पनि थिएन यहाँ। बिस्तारै बिस्तारै जब 1905 सालमा फुल फ्लेजेड चर्च बन्यो, त्यसपछिदेखिलाई चाहिँ धेरै जसो खरसाङको जति पनि क्रिस्त विश्वासीहरू छ यही चर्चमा आएर मिसा बलिदानमा भाग लिइराख्नु पाएको इतिहास पाउँछौँ हामी।
हजुर। र भनेपछि तपाईँको जानकारीमा चाहिँ यहाँ पहिलो प्यारिस बिसप भन्नुहुन्छ को थियो होला?
यो पल्ली पिताको रूपमा हामी फादर बर्नार्ड भन्ने पाउँछौँ।
फादर बर्नार्ड। त्यहाँदेखिको बिस्तारै बिस्तारै मलाई एउटा फादरको नाम विशेष म तपाईँलाई सोध्नु मन थियो है, यहाँनिर रोड पनि छ नि, फादर वेरी रोड भन्ने है,
बिस्तारै बिस्तारै धेरै फादर भए। यो फादर वेरी रोड चाहिँ माथि छ।
हजुर उहाँको पनि यो प्यारिसमा ठुलो योगदान छ है, फादर वेरी भयो।
हजुर हजुर, ठुलो योगदान छ। हजुर,
अनि एउटा चाहिँ तपाईँको मैले तपाईँलाई सोध्न लागेको चाहिँ यहाँ हामी आउँदा आउँदै एउटा मूर्ति देख्छौँ, शालिका भन्छ होइन, फादर मुरे, अब्राहम मुरे, उहाँको पनि यो प्यारिसमा ठुलो भूमिका छ।
फादर अब्राहम, विशेष गरी फादर वेरी जो भन्नुभयो, फादर वेरीले चाहिँ करिबन 17 वर्ष चाहिँ यो चर्चमा उहाँले योगदान दिनुभयो।
हजुर
उहाँ चाहिँ स्थायी पल्ली पुरोहितको रूपमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि खरसाङमा फादर वेरी निकै नै प्रचलित एउटा सोसल वर्करको रूपमा चिन्न सकिन्छ उहाँलाई। अनि उहाँको ठुलो योगदान यस पल्लीमा भएको कारणले कहिलेकाहीँ कतिजना पुराना मानिसहरूले भन्छन् यो चाहिँ फादर वेरीको चर्च हो भनेर उहाँहरूले त्यो प्रकारको बुढापाकाहरूले।
ज्यू ज्यू ज्यू
त्यसपछि आयो फादर अब्राहम। फादर अब्राहम चाहिँ विशेष उहाँको योगदान चाहिँ सन्त अल्फोन्सस स्कुल जो नजिकै छ यस गिर्जादेखि, त्यो स्कुल निर्माण गर्नुमा, त्यसको अगाडि पनि त्यो स्कुल थिँदै थियो, तर ठुलो भवन निर्माण गर्नुमा, त्यो स्कुललाई ठुलो रूप दिनुमा चाहिँ उहाँको ठुलो योगदान छ। शिक्षाको क्षेत्रमा चाहिँ विशेष गरी फादर अब्राहमको योगदान भएको कारणले चाहिँ उहाँको नाममा शालिग पनि निर्माण गरिएको छ अल्फोन्सस स्कुलको ठिक वनभित्र।
हजुर ज्यू ज्यू ज्यू, हामी त्यो देख्छौँ नि।
हजुर,
अहिले हामी भएछौँ सर्ट पनि लिने गर्नुहोस्। र तपाईँलाई भनेपछि सेन्ट सँगसँगै पहिला तपाईँको वुडकटमा त्यो सिपाही धुरामा हजुर एग्रिकल्चर एसएससी ससाक भन्छ है,
हजुर, सिपाही धुरा Saint Alphonsus social agriculture centre
र अहिले चाहिँ अब त्यो कार्य चलेको छैन।
छैन। विश्व समाधि फादरले त्यसलाई तपाईँको रिट्रिट सेन्टर बनाएको छ अहिले।
ए हजुर हजुर,
विशेष फादर आब्रामको त्यहाँ धेरै योगदान छ। विशेष गरी गरिब नानीहरू जो पढ्न सक्दैन थिए, फिस तिर्न सक्दैन थिए, असहाय थिए, उनीहरूको निम्ति त्यहाँ पोल्ट्री फार्म सन्त अल्फोन्स स्कुल नै थियो। सन्त अल्फोन्स स्कुलको माथिल्लो छतमा पोल्ट्री फार्म थियो। त्यसमा विद्यार्थीहरू जो खरसाङ वरिपरिको लगायत बस्तीका क्षेत्रका मानिस, विशेष गरी नानीहरू त्यहाँ शिक्षा आर्जन गर्थे। शिक्षा आर्जन गर्दाखेरि उनीहरूलाई क्लास 5देखि पोल्ट्रीमा काम गर्न लगाइन्थ्यो अनि उनीहरूलाई खजाना पर्दैन थियो स्कुल पढ्नको निम्ति, अनि खाता किताब सित्तैमा दिइन्थ्यो, युनिफर्म स्कुलको युनिफर्म सित्तैमा दिइन्थ्यो। त्यो कार्य चाहिँ फादर आब्रामले गर्नुहुन्थ्यो पोल्ट्री।
वर्क एन्ड स्टडी है।
अनि हजुर, त्यसपछिदेखि नै उहाँले फेरि सिपाही धुरामा पनि फेरि यही हुटकट जो हामी भन्छौँ त्यो सुरु गर्नुभएको थियो। त्यहाँ पोल्ट्री पालन, बाख्रा पालन, सुँगुर पालन, गाई पालन सबै चिज थियो त्यहाँ। त्यहाँ चाहिँ अब त्यही गरिब असहायहरू जसको आमा बाबु छैनन् या थिएनन्, उनीहरू चाहिँ त्यहाँ फादर आब्रामसँग बस्नुहुन्थ्यो। त्यहाँ पनि उनीहरू त्यही कुखुरा पालन, गाई पालन, बाख्रा पालन, पोल्ट्री चलाउनुहुन्थ्यो। उनीहरूलाई पनि त्यही प्रकारको खानापिना दिनुहुन्थ्यो अनि प्लस स्कुलमा चाहिने सामग्रीहरू फादर आब्रामले दिलाइदिनुहुन्थ्यो।
अब चाहिँ तपाईँलाई अरू कोही फादरहरू अब तपाईँको नजरमा?
फादर, म सानोमा त फादर ब्रुनो भन्नुहुन्थ्यो, फादर डक्टर फादर पनि भन्नुहुन्थ्यो उहाँलाई।
ए हजुर हजुर,
अनि उहाँ चाहिँ फादर ब्रुनो चाहिँ बस्ती बस्ती गएर यो सिटोङ, तपाईँको महारानी, सोनादा, त्यति बेला डाक्टरहरूको एकदम कमी थियो खरसाङतिर पनि। अनि उहाँ स्वयं गएर चाहिँ बिरामीहरूलाई जाँच्नुहुन्थ्यो अनि दबाईहरू गराउनुहुन्थ्यो।
ओहो, मैले
हजुर,
धेरै वर्ष अगाडि म सेमिनरीमा हुँदाखेरि म मामरिङ सिटोङमा मैले मिनिस्ट्री गरेको थिएँ। त्यति बेला मैले सुनेको थिएँ फादर ब्रुनो चाहिँ पुरा डक्टर के अरे इन्जेक्सनहरू लगाएर है।
डक्टर फादर, उहाँलाई विशेष डक्टर फादर भनेर चिनिन्छ अहिले पनि।
हजुर
अब उहाँ त हुनुहुन्न, तर पनि अब उहाँलाई फादर ब्रुनो, डक्टर फादर भनेदेखिलाई सिटोङदेखि तपाईँको त्यो जति पनि भेग छ त्यो इलाकामा सबले चिन्नुहुन्छ अहिले पनि। र उहाँको ठुलो योगदान छ। अनि यो पल्लीमा पनि, यो गिर्जाघरमा पनि एज अ पल्ली पिता उहाँले धेरै योगदान पुऱ्याउनु भएको छ। हामी सानसानो हुँदाखेरि विशेष उहाँले जोड दिनुहुन्थ्यो अल्टर बोइज, जो हामी सेवक भन्छौँ, सबैजना अल्टर बोइजको निम्ति आउनै पर्छ।
हजुर,
त्यो बेला एक हप्ता लगाएर हामी सरासर आएर सेवक बसेर मात्र आइतबार सेवक बस्नु भएको थियो। जहाँ जहाँ के छ भने आइतबार मात्रै आएर सेवक बस्ने चलन छ।
ए हजुर, अहिले खोज्नु पर्छ त सेवा गर्नेहरू पनि।
त्यो समयमा चाहिँ हाम्रो पालिमा फादर ब्रुनोको समयमा हामी एक हप्ता सोमबारदेखि लिएर आइतबारसम्म चाहिँ निरन्तर प्रत्येक मिसा बलिदानमा भाग लिएर त्यहाँबाट आइतबारको मिसा बलिदानको सेवक चाहिँ बस्नुपर्ने छ। त्यो समयमा उहाँले त्यसमा जोड दिनुहुन्थ्यो। सेवकहरूलाई तपाईँको विभिन्न ठाउँमा लानुहुन्थ्यो विन्टरको सिजनमा।
अब तपाईँलाई सोद्धाखेरि चाहिँ अब यहाँदेखिको अब छुट्टिएर त होइन, तर पहिला यहाँकै सब स्टेसन, तर अहिले अब अलग्गै प्यारिस होइन सब स्टेसन है चाहिँ कुन कुन पऱ्यो तपाईँको? भैयाबारी पऱ्यो होला है?
भैयाबारी छ तपाईँको हालैमा एउटा गिर्जाघर खोलिएको छ अम्बोटेमा।
अस्ति भर्खर ओपनिङ भएको है।
हजुर, अम्बोटेमा चाहिँ हाम्रो पहिलाको बिसप स्वामी हाम्रो एरिक बेन्जामिन, स्वर्गीय बिसप एरिक बेन्जामिनको एउटा सपना थियो।
जी जी
उहाँले एउटा भिजन थियो कि चाहनुहुन्थ्यो कि कमसेकम यहाँ हाम्रो अम्बोटियामा खरसाङदेखि तल देखिने रमाइलो जग्गा, सुन्दर जग्गा चाहिँ अम्बोटिया हो, यहाँ पनि क्रिस्ट विश्वासीहरूको उयो होस् भन्ने चाहना थियो, फैलियोस् भन्ने। अनि त्यो सपना साकार भयो, उहाँको जुन एउटा भिजन थियो।
हजुर,
र अहिले धेरै मात्रामा क्रिस्ट विश्वासीहरू हाम्रो अम्बोटियामा छ। अनि त्यहाँ पनि एउटा गिर्जाघर छ हाम्रो सब स्टेसनै हो।
अम्बोटे आज सब स्टेसन है।
हजुर,
कुन चाहिँ सेन्टको आधारमा कि?
होइन, त्यो चाहिँ एउटा जस्ट सेन्ट पल्सकै नाममा राखिएको एउटा गिर्जाघर हो त्यो छ।
ओके, हजुर।
अनि तपाईँको विशेष त्यहाँ भयो। अनि महानदीमा चाहिँ हाम्रो सब स्टेसन त छैन, तर पनि त्यहाँको जति पनि मानिसहरू छन्, विशेष गरी क्रिस्ट विश्वासीहरू अहिले धेरै सङ्ख्यामा बढिरहेको छ।
भनेपछि तपाईँको अब यो प्यारिसको यो सेन्ट पलको प्यारिसको अन्डरमा कति जस्तो फ्यामिली? 200 प्लस?
अहिले तपाईँको यहाँ मोटामोटी 350 परिवार चाहिँ यो सन्त पल पल्लीको अन्डरमा छ। अनि त्यो कभर गर्छ खरसाङ बजार सबै, अनि यहाँ नजिकै रहेको हाम्रो टेकबिर बस्ती, सेन्ट अल्फोन्स स्कुलदेखिको माथिल्लो गाउँ अल्फोन्स बस्ती, त्यहाँ पनि 350भन्दा बेसी परिवार छ।
ए है, नलगाइकन सब स्टेसनमा लाउँदा ओर्दा लगभग 400 है।
सब स्टेसन नलगाइकन तपाईँको 400 परिवार भइसकेको छ।
पहिलाको फादरहरूको
यस
छ है। त्यस पश्चात सेन्ट जोसेफ,
सेन्ट अल्फोन्स तिनवटा स्कुल चाहिँ छ नेपालमा।
तिनवटा स्कुल।
एउटा भयो सेन्ट एलेन्स स्कुल आइसिएससी, अनि सेन्ट जोसेफ स्कुल, त्यो पनि सेन्ट एलेन्स
हजुर। अन्त तपाईँको यो होली क्रसको टेक्निकलहरू चाहिँ कता?
त्यो चाहिँ हाम्रो उसमा अघि त पढ्दा हाम्रो पल्लीमा सेन्ट जोन पल्लीमा।
ए त्यो सेन्ट मेरिज, के अरे सेन्ट जोन स्कुल।
यहाँ तिनवटा स्कुल छ। एउटा सेन्ट एलेन्स स्कुल निकै प्रसिद्ध स्कुल, जहाँ चाहिँ अब नेपालको महारानीहरू पनि आएर पढेर गए। अनि सन्त अल्फोन्सस विद्यालय जो यसो समाजी फादरहरूले निर्माण गरेको, अनि धेरैमा विद्यार्थीहरू पढेर अध्ययन गरेर ठुला ठुला पदमा छन्। अनि सिस्टर सेन्ट एलेन्स सिस्टरहरूकै अर्को स्कुल छ सेन्ट जोसेफ स्कुल, त्यो चाहिँ गरिब नानीहरूको लागि खोलिएको।
त्यो त गभर्मेन्ट एडेड हो है।
अनि त्यो चाहिँ अब सेमी गभर्मेन्ट छ,
र यो पल्लीबाट अहिले हाम्रो फिलहाल हाम्रो भिकार जनरल पनि यही पल्लीको नि फिन्टन मोक्तान, फादर फिन्टन मोक्तान।
यही पल्लीको हुनुहुन्छ फादर फ्रिन्टेन। हुन्छ। अनि बिसप, नेपालको बिसप एन्थोनी शर्मा यही पल्लीको हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर। त्यहाँबाट मलाई याद भयो प्याट्रिक, फादर प्याट्रिक मणि पनि यहाँको हो, न्युज समाजी।
यसु समाजी फादर यहाँकै हुनुहुन्छ, फादर विनय लामा।
विनय, हजुर विनय त हामीसँगै हाम्रै साथी हो है।
हजुर,
त्यहाँबाट धेरै सिस्टरहरू पनि छन्
धेरै सिस्टर, सिस्टर रेजिना, तपाईँको सिस्टर सरिता, एफसी सिस्टर, सिस्टर रेजिना चाहिँ लरेटो सिस्टर हुनुहुन्छ।
है। ए हजुर अब आइपुग्यो यहाँ
हजुर, अनि धेरै सिस्टरहरू छन् छ
खोज्यो भने प्रायः सबैले भेट्छ हामीले होइन यहाँ। र तपाईँले अझ तपाईँको एक्सपिरियन्स एज अब सानोदेखिको अहिलेसम्मको यो पल्लीमा हुर्किएको, यो पल्लीमा बढेको है, फर्केर हेर्दा पनि तपाईँको एक्सपिरियन्स, तपाईँको अनुभव कस्तो लाग्छ एक ख्रिस्तीय पर्सपेक्टिभबाट?
हुन्छ। धेरै राम्रो प्रश्न सोध्नुभयो फादर। म बर्न क्याथोलिक, यही पल्लीमा सानैदेखि जन्मियो हुर्कियो, अब यतिको एजमा आयो। विशेष गरी यो पल्लीमा जुन चाहिँ आध्यात्मिक ग्रोथ यो लगातार बढिरहेको छ। विश्व समाजी फादरहरूले आफ्नो धेरै प्रयास गरे। यहाँ एउटा ग्रुप छ CLC, Christian life community, Saint इग्नेसियसमा बेस्डमा आधारित आध्यात्मिक कुराहरू यहाँ सिकाइन्छ।
जुन चाहिँ
विशेष सिएलसी यस पल्लीमा निकै भाइब्रेन्ट छ अनि अहिले युवाहरूले पनि धेरै यसमा जोड दिइरहेका छन्, काम गरिरहेका छन्। अनि हाम्रो आमा समाजहरू पनि पहिलेको भन्दा अब धेरै नै अघि बढिसकेका छन्। अब यो टेक्नोलोजी धेरै अघि बढेको कारणले अहिले फास्ट ग्रोइङ इन्स्ट्यान्टको जमानामा प्रत्येक कुरोमा अब विशेष गरी मान्छेले समय दिनु चाहँदैन, तर यो पल्लीमा हामी देख्छौँ धेरै आमाहरूले आफ्नो बहुमूल्य समय दिइरहेको छ मण्डली निर्माणको निम्ति।
मण्डली निर्माणको निम्ति भनौँ है।
हुन त सुरुवातदेखि नै यो मण्डलीलाई एकदमै एउटा इक्जाम्पलको पल्ली भनेर दार्जिलिङको इतिहासमा छ। यहाँबाट धेरै गीतहरू बनियो, जस्तै दया दया, पवित्र पवित्र, अनि म विश्वास गर्दछु भन्ने गीतहरू लेखकहरू यहीँ नै यही पल्लीको हुन्। तीमध्ये हाम्रो फादर फिल्टेनको कुरा गर्नुभयो, उहाँको बुवा, उहाँले कतिवटा, उहाँ त सङ्गीतकार स्वयं अनि रच्नुहुन्थ्यो, कतिवटा भजनहरू उहाँले रच्नुभयो।
हजुर
त्यसपछि फादर विनय लामा जिन्नुहुन्छ यसो समाजी फादर, उहाँको बाबा पास्कल यल्मो, उहाँले पनि धेरै गीतहरू बनाउनु भएको छ, भजनहरू बनाउनु भएको छ।
हजुर हजुर हजुर
उहिलेको त्यो समयमा जब फादर येशू समाजी फादर हुनुहुन्थ्यो त्यति बेला एकजना कार्थक सर भन्ने हुनुहुन्थ्यो रहेछ, उहाँ चाहिँ धाबिलमा बस्ने र यिनी चाहिँ अक्रिस्तीय क्रिस्तीय हजुर पढ्नुभयो सुन्नु।
हजुर। मैले हिस्ट्रीमा पढेको थिएँ। हजुर
यिनले पनि यो हाम्रो जति पनि हामीले यो गाइने भजनहरू छ, हाम्रो यो मण्डलीमा गाइने भजनहरू, गिर्जाघरमा गाइने भजनहरूमा सङ्गीतबद्ध गर्ने चाहिँ कार्थक सर पनि हुनुहुन्थ्यो भनेर चाहिँ।
हजुर। र अहिले पनि भनेको नि सर, अब म्युजिकल फिल्डमा अझै पनि यहाँनिर त्यो रौनक अझै पनि छ। यहीँ मुनि अब म कुनै दिन त्यहाँ जाँदैछ हाम्रो डेमियन मिस्त्री,
डायमन्ड हजुर हजुर
उहाँहरूको त्यो म्युजिक स्कुल पनि छ एउटा।
हुन्छ हजुर, उहाँले तालिम दिनुहुन्छ विशेष गरी म्युजिक सम्बन्धी जति पनि विद्यार्थीहरू सिक्न चाहन्छन्, जसले रुचाउँछन्, अनि उनीहरूले त्यो सिकाएपछि अभ्यास गराएपछि उनीहरूले त्यो सर्टिफिकेट जो दिन्छ, प्रमाणपत्र जो प्रदान गर्छ, त्यो उहाँहरू चाहिँ इङ्ल्यान्डसम्म टाइअप छ, त्यो इङ्ल्यान्डको सर्टिफिकेट उहाँहरूले पाउँछ।
हजुर, एलटिसिएल लाइफ ट्रिनिटी कलेज।
यस
र मैले वास्तवमा यो चाहिँ किन भनेको भने उहाँले पनि यहाँ कोयरमा चाहिँ
एकदमै उहाँ स्वयं पनि अब हाम्रो समरको सिजनमा दुईवटा मिसा, पहिलो मिसामा चाहिँ उहाँले नै कोयर लिनुहुन्छ।
मैले त्यो सुनेको थिएँ। हजुर। र यो यसो हेर्दा पनि त्यो मजाको अब पाइप अर्गन पनि थियो होला कुनै समयमा।
थियो होला, मैले देख्न पाइएन। अब यो जुन चाहिँ अल्टर देखिरहनु भएको छ, यो अल्टर त्यति बेला हामी जब सानो सानो थियौँ त्यो समयमा त्यो अल्टर उयो पल्लो कुनापट्टि यहाँ थिएन।
हजुर। ए ओके।
अन्त त्यसले गर्दाखेरि खालि चर्च चाहिँ अहिले एन्ट्रेन्स यहाँ देखाउँदैछ, त्यो एन्ट्रेन्सदेखि लिएर यहाँसम्मको थियो। तर पछि फादर कुर्मीले आफ्नो धेरै प्रकारको सहयोग बाहिर उहाँले आफ्नो साथीहरूलाई मागेर यसको एक्सटेन्सन भएको पाउँछौँ। त्यसले गर्दाखेरि यो जब यो बढिँदाखेरि चाहिँ जब यसरी पहिला लामो थियो भनेदेखि अहिले ठुलो यसरी बृहत रूपमा भएको कारणले यो अल्टर चाहिँ यहाँ सारिएको छ।
हो त्यो होइन, तपाईँलाई म हुन त म त त्यति मेरोमा त्यो आर्किटेक्चरल सेन्स चाहिँ छैन कि,
हजुर,
र मलाई एउटा कुरो चाहिँ मैले सोध्नु चाहिँ किन मन परेको थियो भने अघि हामी आउँदाखेरि स्टिपल चाहिँ यहाँ छ, so it looks as if the चर्चको entrance यहाँ।
correct, entrance is there.
फेरि म अहिले हेर्दैछु यहाँनिर एन्ट्रेन्स छैन।
हजुर,
म तपाईँलाई इनफ्याक्ट सोध्नु पनि आँटेको थिएँ यो कुरो।
त्यो कुरो मैले भने नि, पहिला हाम्रो प्रवेशद्वार चाहिँ एन्ट्रेन्स चाहिँ त्यहाँ थियो, त्यहाँबाट सिधा आएर त्यहाँ पर कुनामा चाहिँ हाम्रो वेदी थियो।
ज्यू ज्यू।
त्यो अघि मैले भने फादर कुर्मी आएर निर्माण गरेपछि चाहिँ यसको स्ट्रक्चर चाहिँ चेन्ज भयो र हाम्रो जुन चाहिँ प्रवेश ढोका चाहिँ यतापट्टि ठिक सडकको माथि जहाँ
यता सडकमाथि पर्ने, म त्यही सोच्दै थिएँ। पुरा पुरानो कुरा गर्दै नयाँ कुरा गर्दै है, यो पल्लीले अब यत्तिका वर्षहरू देखिसके, अब आशा छ सायद 150सम्म त तपाईँ हामी पनि हुन्छौँ होला हौ।
हजुर छ होला आशा गर्छौँ। अहिले हजुर अलरेडी शताब्दी 100 वर्ष पुरा गरिसकेको गिर्जाघर हो, करिबन 113 वर्ष लागिसक्यो, 13 लागिसक्यो।
13, त्यही त अब 13 भनेपछि त यताउता तानतुन गर्दा अब भन्नु त सकिँदैन होइन।
हजुर, अन्त कमसेकम हामीले यो शताब्दी मनाउँदाखेरि चाहिँ धेरै प्रयास गऱ्यौँ। त्यति बेला अब एकजनाको नाम लिन चाहन्छु, उहाँको ठुलो योगदान छ, उहाँभित्र जानुभयो हालैमा, उहाँ चाहिँ हुनुहुन्थ्यो इग्नेसियस सुब्बा।
ए हजुर
उहाँ हाम्रो सिस्टर, उहाँको दिदी चाहिँ हुनुहुन्छ सिस्टर एफसीको सिस्टर हुनुहुन्छ, उहाँलाई म नाम स्ट्राइक गर्नु, मार्गरेट, सिस्टर मार्गरेट, उहाँको भाइ। उहाँले यो के अरे जब हामीले शताब्दी मनाउँदाखेरि यो म्यागजिन जो यो देखिराख्नु भएको छ, यो म्यागजिनमा हामीले पुरानो जति पनि तस्बिरहरू छ उहिले उहिलेको बोर्डर्समा बस्ने फादरहरूले उहाँहरूलाई त्यति बेला आश्रय दिएको नानीहरू फादर थुप्रोको बाबाहरू यहाँ पाउँछौँ हामी।
हजुर ज्यू ज्यू ए हजुर हजुर
यो सङ्कलन गर्नुमा उहाँको ठुलो योगदान थियो। उहाँ भित्र जानुभयो सानै एजमा र धेरै मानिसहरू छन् जसले निस्वार्थ रूपले यस पल्लीको निम्ति अहिले समय दिइरहेका छन्। अनि कतिजनाले अब कतिजना फाइनेन्सियली पनि स्ट्रङ भए, उहाँहरूले पनि अब कतिवटा यो गिर्जाघरको निर्माणहरूमा विशेष गरी क्रिसमसको समयमा रङ पसरामा उदार हृदयले योगदान गरिरहेको छ।
हजुर
कोही बेला हामीले कसै बाहिरबाट मागेको नपाए तापनि आफ्नै परिवारबाट आफ्नै पल्लीको मानिसहरूबाट सेल्फ रिलायन्ट चाहिँ भइरहेको छ यो पल्ली चाहिँ।
सेल्फ रिलायन्ट भनौँ न है। र अब यो कुरै कुरामा अब यहाँको पल्ली पिताको नाम नलिई त हामीले साइन अफ गर्न सक्दैनौँ है।
राइट, पक्का।
बेसिकली I remember sometimes केही क्षणको निम्ति चाहिँ डाइसिजन फादरहरू पनि थियो, I don't know कुन चाहिँ प्रसङ्गमा चाहिँ थियो, किनभने मलाई याद छ फादर एन्ड्रु सादा,
एन्ड्रु सादा, हजुर,
पियुष मार्कोस हुनुहुन्थ्यो है।
पियुष मार्कस पनि हुनुहुन्थ्यो।
उनीहरू चाहिँ बिचमा प्लाट चाहिँ डाइसिजन क्या त्यो एडभर्टिजमेन्ट जस्तो चाहिँ कसरी आइपुगेर।
त्यो चाहिँ अब मलाई पनि त्यति याद छैन, तर पनि उहाँ जुन फादरहरू आउनुभयो त्यति बेला यसो समाजको फादरहरूको अलिकति कमी थियो। अहिले अब यो समाजको फादरहरू धेरै छन्, तर
अच्छा, भोकेसनमा कमी सायद, अब ल्याङ्ग्वेजको त कुरा नगरौँ किनभने ल्याङ्ग्वेज हुँदै हो त अब है, अब के हो मलाई पनि थाहा छैन। As I was going through the history मैले प्लाट्टै भेटेँ कि।
फादर एन्ड्रु सादा, फादर पियुष मार्कस उहाँहरू एक समयमा यस गिर्जाघरको यस पल्लीको पल्लीपिता भएर बस्नुभएको अनि उहाँहरूले जति बेला पल्लीपुरोहित भएर उहाँहरू यस पल्लीका पल्लीपुरोहित भएर बसेका थिए त्यति बेला उहाँहरूको योगदान एकदमै अतुलनीय छ, तुलना गर्न नसकिने।
हजुर उहाँहरू पनि हुनुहुन्थ्यो।
उहाँहरूले जुन योगदान दिए त्यसले गर्दाखेरि अहिले पनि बुढापाकाहरूले कुरा गरेका हुन सक्छ।
मलाई जहाँसम्म मेरो थिङ्किङ जान्छ, अफकोर्स म्युजिकमा दुईजना दिग्गज, एन्ड्रु शाह त बिचरा उहाँको लागि प्रार्थना गरौँ, उहाँ एकदमै सिकिस्त हुनुहुन्छ।
हजुर, हजुर,
हालैमा उहाँको ब्रेन स्ट्रोक भएर अब यो उमेरमा अपरेसन पनि गर्न नसकिने, त्यसै गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि सम्झौँ। अब फादर पियुष अब उहाँ तर उहाँ हामीभन्दा यङ देखिन्छ अब।
बुढेसकालमा पुग्नु भएको छ। तर तपाईँले भन्नुभयो जस्तै उहाँहरू पल्ली पिताको रूपमा आए तापनि विशेष फादर पियुष मार्कसको पछिबाट पनि ठुलो योगदान छ। उहाँले सिएलसीको भार लिनुभएको थियो।
ओ ज्यू ज्यू।
सिएलसीको भार लिँदाखेरि डायसिसभरि नै उहाँ निकै खट्नुहुन्थ्यो। जब उहाँ हट्टाकट्टा हुनुहुन्थ्यो त्यति बेला यो सन्त पौल पल्लीमा पनि उहाँले विशेष गरी यो सिएलसीको युवा भाइ बहिनीहरूलाई, हामी स्वयं पनि त्यति बेला सानसानो थियौँ, इग्नेसियसको जुन चाहिँ तपाईँको आध्यात्मिक उयो छ त्यसप्रति उहाँले हामीलाई धेरै नै ज्ञान दिनुभयो।
र सर बडा मजा आयो। हुन त यो ठाउँमा हामी जति बेला सिलगढी जान्छौँ आउँछौँ, एक देख्छौँ, पिता पुत्र पनि गर्छौँ है।
हजुर, हजुर,
अब तर अब कतिलाई अब यसको विषयमा यो कसरी आयो यो ज्ञान छैन।
ज्ञान छ।
र हाम्रो यो प्रस्तुतिको विषयमा त तपाईँलाई थाहै छ है।
हजुर,
40वटा एपिसोड गरिसक्यौँ र यो हामी हाम्रो जनहरूलाई मेसेजसँगै दिन चाहन्छौँ।
हजुर
भिन्दा भिन्दै चर्चमा भर्खरै हामीले तकदाहको गरेको थियौँ, यहाँ सेन्ट मेरिज पनि गऱ्यौँ र तपाईँले तपाईँको एकदमै यो बहुमूल्य समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, Thank you father, तपाईँलाई पनि।
र
अनि विशेष गरी तपाईँको टोली आएर हामीलाई यसरी जनमानसमा चिनाउने अनि उहाँहरूलाई सठिक चेतना दिने काम गर्नुभयो। त्यसको निम्ति तपाईँले यो ठन्डा महिनाको समयमा पनि कुदेर आउनुभयो, ट्राफिकको पनि जाम थियो भन्ने तपाईँबाट सुन्नलाई तपाईँले समय बहुमूल्य समय दिनुभएकोमा लगायत तपाईँको टोलीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, अलिकति हजुर बाटो धन्यवाद छ सर। र सरलाई सँगै म दर्शकवृन्दलाई भन्ने गर्छु, हाम्रो यस कार्यक्रमको क्रिया प्रतिक्रिया तपाईँहरू हामीलाई दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ darjeelingdiocesedivyavani@gmail.com। हाम्रो वेबसाइट छ www.darjeelingdiocese.com। र अहिले घडी सर हामीले यो प्रोग्रामहरू युट्युबमा पनि हामीले एउटा च्यानल खोलेका छौँ र त्यो चाहिँ हो दार्जिलिङ दिव्यवाणी प्रस्तुत।
ओके,
र तपाईँले यहाँको पेरिसनहरूलाई पनि जो जसको घरमा लोकल च्यानल छैन, यो चाहिँ यहाँ चाहिँ हामी चाहिँ प्रायः सर कालिम्पोङ दार्जिलिङमा चाहिँ हामी लोकल हाथवेबाट चलाउँछौँ। कालिम्पोङमा हिल च्यानल, दार्जिलिङमा डिटिभी, खरसाङमा पनि त्यही हाथवे छ नि डाइरेक्ट, तर तपाईँको 875 875को च्यानल चाहिँ हाम्रो, यता डिसी सेनमा चाहिँ 2।
खरसाङमा हजुर अच्छा हजुर,
सो यति चाहिँ हामी नेटवर्किङ गर्छौँ, अरू चाहिँ युट्युबमा त जहाँ पनि गर्न सक्छ। र हजुर sir, thank you very much sir.
thank you so much father, thank you so much, thank you so much for all the information, thank you.